युग युगमा धर्म कहिले पनि नाश हुँदैन। अनिल थापा एकजना मर्यो भने लाखौँ अनिल थापा निस्किन्छ। धर्म यो संसारबाट कहिले पनि नाश हुँदैन। मेरो भक्त कोही पनि हुनुहुन्न, उहाँहरू मेरो क्लाइन्ट हो। अर्कालाई भक्त भन्नलाई म भगवान् हुनु पर्यो नि, अनि म अर्कालाई भक्त भनेर म आफैले आफैलाई भगवान् घोषित गर्ने। तर अनिल थापा आफै आएको चाहिँ होइन, मिडिया खोज्दै आएको हो क्या। अनि म अहिले मेरो काँडाघारीमा मेरो अफिसमा छु, हजुरहरू मेरो इन्टरभ्यू लिन यहाँ आउनु भएको छ, म हजुरहरूको अफिसमा आएको त होइन। मैले भाइरल हुन खोजेँ भने प्रधानमन्त्रीको बारेमा जे पनि बोल्न सक्छु, प्रचण्डको बारेमा जे पनि बोल्न सक्छु। किनभने प्रचण्डजी, केपी शर्मा ओलीजीलाई हामी जस्तो व्यक्तिहरूको बारेमा सुन्ने फुर्सद छैन क्या, किनभने उहाँहरूले देश चलाउनु पर्छ क्या। धरती माताजीले केही देखेर उहाँको आफ्नो शक्तिले भन्नुभयो होला होइन, अब प्रशासनलाई त्यही चिज गलत लाग्यो होला, अरू प्रशासनले पनि आफ्नो कर्तव्य पुरा गर्यो होला, धरती माताले पनि आफू भएको शक्तिलाई उहाँले आफ्नो सही तरिकाले देखाउनु भन्न खोज्नु भएको होला। मैले लाखौँ इन्टरभ्यू दिए तापनि मैले मेरो सत् चरित्र छोड्नु हुँदैन। तपाईँहरूले प्रश्न सोध्न पाउनुभयो, तर के उत्तर दिने, कुन सभ्यतामा बसेर दिने, त्यो मेरो अधिकार। मलाई मिडिया आयो, मलाई मिडियाले पछ्यायो भन्दैमा भाइरल र छोटो दूरीको यात्रा गर्ने न्युमा मैले कसैको व्यक्तिगत टिप्पणी र मानहानि काम गर्नु हुँदैन क्या। मैले अब राजतन्त्रको बारेमा अहिले बोलेँ भने म राजावादी हुन्छु, काङ्ग्रेसको बारेमा बोलेँ भने काङ्ग्रेसी हुन्छु, कम्युनिस्टको बारेमा बोलेँ भने कम्युनिस्ट हुन्छु। म कसैको पूर्वाग्रही नराखिकन बिचमा बसेर एउटा कुरा बोल्छु।
एकदम।
हरिवंश दाईले चिना हराएको मान्छे लेख्नु भएको थियो क्या, हामी त थर हराएका मान्छे हौँ अहिले। धर्म हरायो, संस्कार हरायो, संस्कार हरायो, व्यवहार हरायो, व्यवहार हरायो त अहिले हेर्नुहोस् त समाज अहिले कहाँ छ के, को व्यक्ति सुरक्षित छ अहिले? कोही पनि छैन।
अनिल थापाजी, यहाँलाई स्वागत छ PNB खबर.com।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? पछिल्लो समय त निकै भाइरल हुनुभयो। अब प्रधानमन्त्री फेरिने लगायत विभिन्न विभिन्न किसिमका अभिव्यक्तिहरू तपाईँले दिनुभयो एउटा टेलिभिजन कार्यक्रममै। यसरी अहिले पछिल्लो समय जसरी विभिन्न किसिमका भविष्यवाणी भइरहेका छन्, म पनि यो भविष्यवाणी गर्छु र अब चाहिँ हाइलाइटमा आउँछु है भन्ने सोचले यसो गर्नुभयो।
सर्वप्रथम चाहिँ एउटा कुरा, मैले प्रधानमन्त्री फेरिनुहुन्छ भनेर भनेको छैन, होइन।
यो त्यो कुरा त गर्नुभएको छ नि तपाईँले।
अलिकति केही चाहिँ गाह्रोको स्थिति छ है, फलामको चिउरा चपाएको जस्तो स्थिति छ भने चाहिँ भने हो। प्रधानमन्त्री कसैले पनि व्यक्तिगत टिप्पणी गर्ने अधिकार छैन ज्योतिषशास्त्रहरूमा। अब अर्को कुरा चाहिँ म भाइरल
होइन, तपाईँले त आफैले पनि एउटा फेसबुक पेज, तपाईँकै फेसबुक पेजमा लेख्नु भएको थियो, राजा वीरेन्द्रको वंशनाश हुँदाको योग जस्तै अहिले पनि चैत 27 देखि यस्तै योग छ, विदेशीको चलखेल गढेको छ भनेर त स्ट्याटसै राख्नु भएको छ नि।
होइन, मैले लेखेको छु नि त, यो त मैले समग्रमा भन्न पाउँछु। केही समय चाहिँ नेपालमा हत्या हिंसाको मात्र, राजा वीरेन्द्रको वंशनाश हुँदा कुन योग आएको थियो? बढिरहेछ त हत्या हिंसा। एउटै परिवारको 9 जनालाई 5 थरमा काटेको होइन र? होइन त। मैले भनेको हामीले व्यक्तिगत
तपाईँले राजा वीरेन्द्रको कुरा गरिरहँदा, तत्कालीन राजा वीरेन्द्रको कुरा गरिरहँदा चाहिँ अब त्यस्तै उच्च पदस्थ पदमा रहेका व्यक्तिहरूको पनि वंशनाश हुन्छ भनेर भन्न खोज्नु भयो होइन?
होइन, यस्तो हुन्छ क्या, व्यक्तिको कुरा गर्दाखेरि चाहिँ ज्योतिषशास्त्रमा चाहिँ व्यक्तिको कुरा गर्दा यदि कोही व्यक्ति चिनो लिएर आउनुहुन्छ भने चाहिँ, जस्तै हजुर म कहाँ चिनो लिएर आउनुहुन्छ भने चाहिँ मैले भन्न पाएँ, ए यस्तो छ है तपाईँहरूलाई यस्तो भन्न पाएँ। तर हावादारी कुरा गरेर मिडियामा एउटा विम्स चलाएर अफवाहको रूपमा चाहिँ कसैको व्यक्तिगत टिप्पणी मिडियामा यसरी गर्न मिल्दैन है, एउटा कुरा। र भाइरल हुन खोज्नुभयो भन्नुभयो, अब म हजुरहरूका होइन, हजुरहरू म कहाँ आउनुभयो, यो मेरो अफिस हो नि त, होइन त। भनेपछि हजुरहरू म कहाँ खोज्दै आउनु भएको छ कि हजुरहरूले मलाई भाइरल बनाइरहनु भएको छ?
के छ वास्तविकता दर्शकवृन्दहरूलाई त हामीले दिनु पर्यो नि।
वास्तविकता भनेको चाहिँ अनिल थापा मिडियामा आएको हो, ढोङ्गी कुरा गर्न मिल्दैन। तर अनिल थापा आफै आएको चाहिँ होइन, मिडिया खोज्दै आएको हो क्या। अनि म अहिले मेरो काँडाघारीमा मेरो अफिसमा छु, हजुरहरू मेरो इन्टरभ्यू लिन यहाँ आउनु भएको छ, म हजुरहरूको अफिसमा आएको त होइन। भनिसकेपछि मलाई एउटा हजुरको लागि धन्यवाद चाहिँ भन्छु, किनभने एउटा सत्य वचन बोल्ने कोसिस गर्ने व्यक्ति हो म। त्यो कुरा पनि हजुरले मिडियामा स्थान दिनुभयो नि त, त्यसको लागि म हजुर सम्पूर्ण मिडियाहरूलाई धन्यवाद भन्छु। तर मलाई मिडियाले भाइरल बनायो, म भाइरल बन्न आएको होइन, म भएछु, म यसमा भएछु जस्तो म कसरी भएँ म आफै सकमा छु, किनभने मैले कसैको व्यक्तिगत टिप्पणी गर्न चाहदिनँ।
थाहा छैन तपाईँलाई भाइरल भयो।
किनभने एउटा शास्त्रगत हिसाबले एउटा गुरुको आध्यात्मिक सेक्टरमा लागेको व्यक्तिले कसैलाई पनि आलोचना नगरौँ क्या, होइन।
तपाईँ एउटा विचार गर्नु न,
आलोचना किन नगर्ने? विकृति विसङ्गति तपाईँको जुन यो क्षेत्रमा हुनुहुन्छ, ज्योतिष क्षेत्रमा हुनुहुन्छ, रिसर्च पनि गरिरहनु भएको छ तपाईँले वास्तु क्षेत्रको विषयमा, अनि त्यहाँभित्र भएका विकृति विसङ्गतिको चाहिँ आलोचनै नगर्ने तपाईँ?
होइन, विसङ्गतिको आलोचना गर्न पाइयो होइन। मैले पिएनपी मिडियाले चाहिँ यस्तो गरिदिएको भए हुन्थ्यो भन्न पाइयो, तर पिएनपी मिडिया कुनै व्यक्तिलाई, संस्थालाई चाहिँ मैले तोकेर आलोचना गर्ने अधिकार छैन। किन छैन भने एउटा मान्छेले अर्को अरू जसको रेस्पेक्ट हामीले अरूलाई रेस्पेक्ट गर्न सक्यौँ भने मात्रै हाम्रो इज्जत बढ्ने हो नि त। म एउटा स्थानमा मलाई गुरु मानेर आउनुहुन्छ, मलाई तपाईँहरूको भक्त चाहिँ नभन्नुहोस् है, मेरो भक्त कोही पनि हुनुहुन्न, उहाँहरू मेरो क्लाइन्ट हो। अर्कालाई भक्त भन्नलाई म भगवान् हुनु पऱ्यो नि, अनि म अर्कालाई भक्त भनेर म आफैले आफैलाई भगवान् घोषित गर्ने, त्यो चाहिँ मिल्दैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने मिडियामा आएर
भनेपछि जसरी विगतको अहिले कुरा गरिहालौँ, पछिल्लो समय जसरी अर्जुन छेत्री पक्राउ परे, विभिन्न किसिमका भविष्यवाणी जनतामा त्रास फैलाउने काम भयो, धरती माताले जुन किसिमको व्यवहार महिलामाथि जुन किसिमको व्यवहार गर्नुभयो, बोक्सीको आरोप समेत लगाउनु भयो, सार्वजनिक स्थलमा कुटपिट गर्नुभयो, अब ती सबै कुराहरूलाई चाहिँ तपाईँले त्यत्तिकै मुखदर्शक बनेर हेरिरहने त तपाईँ त विश्व ज्योतिष महासङ्घमा पनि एउटा जिम्मेवार पदमा हुनुहुँदो रहेछ, विभिन्न ज्योतिषसँग सम्बन्धित विभिन्न पदमा हुनुहुन्छ, अनि तपाईँ चाहिँ मुखदर्शक बनेर मात्रै बस्ने त भोलिको दिनमा म पनि यो गल्ती गर्छु, मलाई पनि यस्तै हुन्छ होला भनेर मुखदर्शक बनेर बस्न मिल्छ होला?
यस्तो छ के पत्रकार महोदय, हजुरले कस्तो कुरा बुझ्नुपर्छ भने अब भद्रकालीमा मैले भिडियो हेरेँ, धरती माताको कुराहरू पनि आयो। अब तपाईँ एउटा कुरा विचार गर्नु न, यो हाम्रो देश भनेको कानुनमा छ क्या, कानुनले चलेको देश हो, प्रशासन छ, अनि प्रशासन र कानुन र देशका सम्पूर्ण जनताले हेरिरहेको चिजमा Anil Thapa, who is Anil Thapa to, होइन, आवाज त मिडियाले उठाइराख्नु भएको छ, जनताले उठाइराख्नु भएको छ, मैले किन व्यक्तिगत टिप्पणी गर्ने होला?
आवाज उठाउनु त पर्छ नि तपाईँहरू जिम्मेवार व्यक्तिले।
अब धरती माताजीले केही देखेर उहाँको आफ्नो शक्तिले भन्नुभयो होला होइन, अब प्रशासनलाई त्यही चिज गलत लाग्यो होला, अरू प्रशासनले पनि आफ्नो कर्तव्य पुरा गर्यो होला, धरती माताले पनि आफू भएको शक्तिलाई उहाँले आफ्नो सही तरिकाले देखाउनु भन्न खोज्नु भएको होला। त्यो यसमा चाहिँ के छ भने विवादात्मक तरिकाले नजाउँ। तर एउटा कुरा चाहिँ
ठिक छ, उहाँहरू जुन किसिमले प्रस्तुत हुनुभएको थियो तपाईँले चाहिँ कसरी लिनुभयो रे खास?
मेरो एउटा माताको लागि चाहिँ मेरो आफ्नो एउटा छुट्टै मन, मेरो मनमा चाहिँ एउटा तर्क छ क्या, मैले कसैलाई टिप्पणी नगरौँ। माता दयाकी खानी हो, माता माता तिम्रो चरणमा बस्छु सधैँ, मलाई तिम्रो सहारा चाहिन्छ भनेर हामी भजन गाउँथ्यौँ क्या होइन। हामीहरू त पशुपतिनाथको देश हो नि त, पशुपतिनाथ हाम्रो इष्टदेवता हो नि त। कति हेर्नु त कालिन्चोक भगवती, पलाञ्चोक भगवती, पाथिभरा माता हुनुहुन्छ, कस्तो देवीहरूको पुण्य स्थल हो नि त नेपाल। माता दयाकी खानी हो। तर मैले कति देखिरहेको छु मिडियामा, म नाम नतोकौँ, उहाँहरू अलि एग्रेसनमा आउनु भएको हो कि उहाँहरू रिस राग, हेर्नुहोस् त, देवतत्व माताहरूले कहिले शक्ति पाउनुहुन्छ थाहा छ? देवतत्व भाव भनेको जब रिस राग ईर्ष्या मोह सबै त्यागिन्छ नि, कसैले गाली गर्यो भने पनि नरिसाउनु, मिठो तरिकाले यस्तो है, तपाईँहरूले यस्तो सोच्नुभयो, यो यस्तो है भन्ने शैली हो नि त माताको त। तर मैले कतै नपाएको हो कि जस्तो लाग्यो, तर मैले व्यक्तिगत टिप्पणी नगरौँ। रिस राग युक्त चिजले त अध्यात्मलाई विनाश गर्छ, अध्यात्मको विद्यार्थी बनाउनै दिँदैन होइन। म चाहिँ त्यसको जस्ट पिजी क्लासको विद्यार्थी हो, यसमा मैले कसैको व्यक्तिगत टिप्पणी नगरौँ। मलाई पनि रिस उठ्छ, म पनि एग्रेसनमा आउँछु, म पनि त्यसमा सुधारै गर्दैछु। त्यो चाहिँ जस्तो लाग्छ, माता भनेको दयाकी खानी हुन्, ममताकी खानी हुन्, त्यो मातालाई हामीले अपभ्रंश नबनाउँ। मैले यो
ठिक छ, अब भाइरलको कुरा गर्दा तपाईँ आफै भाइरल भइरहनु भएको, अहिले चर्चा परिचर्चा सँगै केही थोरै बहुत आलोचना पनि हुन्छ, यो भइरहेकोबाट तपाईँ अवगत हुनुहुँदो रहेनछ। तर पछिल्लो समय यो ट्रेन्ड चलेकोमा त तपाईँले विश्वास गर्नुहुन्छ नि, भाइरल हुनकै लागि विभिन्न किसिमका फन्डाहरू निकालिएका छन् यहाँ।
सुन्नुहोस्, मैले भाइरल हुन खोजेँ भने प्रधानमन्त्रीको बारेमा जे पनि बोल्न सक्छु, प्रचण्डको बारेमा जे पनि बोल्न सक्छु, किनभने प्रचण्डजी, केपी शर्मा ओलीजीलाई हामी जस्तो व्यक्तिहरूको बारेमा सुन्ने फुर्सद छैन क्या, किनभने उहाँहरूले देश चलाउनु पर्छ क्या, देशको पुरा, अनि अनिल थापाको मात्रै होइन, सम्पूर्ण देशको जिम्मेवारी छ क्या उहाँहरूप्रति। अब मैले साँच्चीकै आफूलाई एउटा स्वार्थी रूपमा भाइरल हुन खोजेँ भने चाहिँ, मैले भाइरल हुन खोजेँ भने उहाँहरू जस्तो विशिष्ट व्यक्तिहरूको एउटा टिप्पणी मात्रै गरिदिएँ भने पनि म भाइरल भएँ। तर म भाइरल भएको होइन, मिडियाहरू मका खोज्दै आएको हो, म मिडियालाई खोज्दै गएको होइन।
म भाइरल बनाइएको व्यक्ति हो। मैले के बुझ्नुपर्छ भने मैले लाखौँ इन्टरभ्यू दिए तापनि मैले मेरो सच्चरित्र छोड्नु हुँदैन। तपाईँहरूले प्रश्न सोध्न पाउनुभयो, तर के उत्तर दिने, कुन सभ्यतामा बसेर दिने, त्यो मेरो अधिकारको कुरा।
भाइरल हुनलाई चाहिँ कसरी लिनुभयो तपाईँले आफूले?
हेर्नुहोस्, भाइरलको एउटा इक्जाम्पल दिन चाहन्छु। तपाईँले होटलमा जानुहोस्, सिधा ताउमा चाउमिन पकाउनु हो भने that is normal. तर त्यही होटलको साउनी अथवा साउले उल्टो ताउमा पकाउन थाल्नुभयो भने चाहिँ त्यो भाइरल हो। भनेको मतलब अहिले समाजमा जे चलिरहेछ त्यसको जस्ट विपरीत काम गरिदियो भने त्यो भाइरल हुनलाई के गाह्रो छ? तपाईँले दुईवटा आँखा देखिराख्नु भएको छ, नर्मल लाग्छ, तिनवटा आँखा भएको मान्छेले साक्षात् भगवान् साक्षात् शिवको अवतार हो भन्नुहुन्छ। भनेपछि जे होस् हामीले देखिरहेको चिजभन्दा एगेन्स्ट, सुनिरहेको चिजभन्दा एगेन्स्ट बोलिदियो भने चाहिँ भाइरल हुँदो रहेछ। म त्यो भाइरल र त्यस्तो विवादास्पदमा पर्न चाहदिनँ, किनभने मैले सबैको सम्मान गर्नुपर्छ।
हो पक्कै पनि। अब जस्तो ओलीको प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा कुरा गर्दा चाहिँ के छ यो, तपाईँले कसरी हेर्नु भएको थियो त्यो अलिकति जानकारी गराइदिनु।
सुन्नुहोस् न, यस्तो छ, सम्माननीय प्रधानमन्त्री भनेको मैले व्यक्तिगत रूपमा कुनै पार्टीमा आस्था राखौँला, कुनै धारमा आस्था राखौँला, तर सम्माननीय प्रधानमन्त्री भनेको देशको बाउ, देशको बाउ क्या, गार्जेन हो क्या। हामीले उहाँहरूको सम्मान गर्नुपर्छ। होला उहाँले विभिन्न भ्रष्टाचारका कुरा आछन्, गलत विथितिका कुराहरू आछन्, त्यो आलोचना गर्ने छन् त जनताहरू छन्, मैले पनि गरौँला। तर मैले मिडियामा आएर कसैलाई पनि व्यक्तिगत आक्षेप लाउने खालको कुनै पनि काम गर्नु हुँदैन। मैले मेरो संस्था छ नि त, मैले पुज्नुपर्ने, मैले जहिले पनि मेरो शिरमा राख्नुपर्ने संस्था छ, ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषद छ, त्यहाँका श्रद्धेय गुरुहरूप्रति म नमन गर्छु। विश्व ज्योतिष महासङ्घ छ, दक्षिण एसियाली ज्योतिष महासङ्घ छ। मेरो गुरु अग्रज गुरुहरूको नियम र मर्यादा र उहाँले देखाएको मार्गनिर्देशनमा मैले बोल्नुपर्छ नि त। मलाई मिडिया आयो, मलाई मिडियाले पछ्यायो भन्दैमा भाइरल र छोटो दूरीको यात्रा गर्ने न्युमा मैले कसैको व्यक्तिगत टिप्पणी र मानहानि काम गर्नु हुँदैन क्या। मैले प्रशासन छ नि त, नेपाल प्रहरी छ, नेपाल प्रशासन छ, प्रशासनको नियममा बसेर बोल्नुपर्छ। ज्योतिषको काम भ्रम फैलाउने होइन, ज्योतिषको काम कसैलाई पनि अफवाह फैलाउने होइन। एकचोटि तपाईँ अनिल थापालाई ज्योतिषमा गलत भन्नुहुन्छ भने मैले के भनिरहेको छु, म +2 होल्डर हो, I am a just diploma certificate मात्रै छ, I have just diploma certificate. मैले 13 वर्षको रिसर्चमा आजभन्दा 5 वर्षदेखि फेरि जिरोबाट सुरु गरेको हो। भनेपछि मैले डिप्लोमा इन एस्ट्रोलोजी, अब तपाईँले यसले डिप्लोमा इन एस्ट्रोलोजी भन्दाखेरि चाहिँ यसले डिग्री गर्यो भनेर नभएन, डिग्री भनेको त धेरै माथि छ, म पढ्ने अझै छु। मैले 14 वर्षको ज्योतिषशास्त्र रिसर्च गर्दाखेरि
ठिक छ। अब यो तपाईँको चाहिँ भविष्यवाणी गर्ने कसरी भविष्यवाणी गर्नुहुन्छ? यहाँ त नाम हेरेर पनि भविष्यवाणी गर्ने कुरा आएछ, अनुहार हेरेर पनि भविष्यवाणी गर्ने कुरा आएछ। भविष्यवाणी चाहिँ कसरी गर्न सकिन्छ, ज्योतिषशास्त्रले के भन्छ, तपाईँले कसरी गरिरहनु भएको छ?
सुन्नुहोस् है, म आज तपाईँलाई अलिकति ज्योतिषको बारेमा व्याख्या गरिदिन्छु।
छोटकरीमा।
ज्योतिषमा धेरै प्रकार छन्, शब्दभेदी छ। साइमन्द्रे भन्ने थाहा छ हजुरले, मलाई कतिले सुन्नु भएको छ भने साइमन्द्रे विद्या पनि हुन्छ।
एकदम
त्यो चाहिँ इन्डियातिर गइयो भने 3 महिना 4 महिना कहीँ पढ्ने एउटा कोर्स हुन्छ, त्यो गऱ्यो भने धेरै कुराहरू मिल्दो रहेछ, मैले पनि थाहा पाएँ होइन। साइमन्द्रे कोर्सहरू छ, हस्तरेखाहरू छ, फेस रिडिङहरू आएको छ, त्यो चाहिँ सामुद्रिक शास्त्र अन्तर्गत आउँछ। अब तर एउटा कुरा चाहिँ के हुन्छ भने भविष्यवाणी गर्दाखेरि जहिले पनि एउटा भविष्यकर्ताले, ज्योतिषको काम भविष्यवाणी गर्ने होइन, ज्योतिषले आफूले विश्लेषण गर्ने हो, त्यसलाई तौलिने हो। र यो कुरा मैले बोल्दाखेरि समाज भड्किन्छ कि जोड्छ, समाजलाई विपरीत असर के पर्छ, त्यो मैले आकलन गरेर मात्रै बोल्न पाइयो। त्यसलाई भविष्यको नाममा र भाइरल हुने नाममा समाजलाई नै भड्काउने काम चाहिँ ज्योतिषले गर्नु हुँदैन होइन। अब धेरै विधाहरू छन्, सबैको आफ्नो ठाउँमा रेस्पेक्ट छ, तर सबैभन्दा चाहिँ जन्मेको लग्न कुण्डलीबाट चाहिँ हामीले हेर्ने पद्धति छ। जन्म लग्न कुण्डलीबाट हेर्ने हो होइन। त्यसबाट हेर्दा चाहिँ पूर्वीय दर्शन ज्योतिषविदमा चाहिँ अलिकति विश्वसनीयता मानिन्छ।
नामबाट अनुहार हेरेर पनि हेर्न चाहिँ मिल्छ।
हेर्नुहोस्, नामबाट पनि हेर्नुहुन्छ, मैले उहाँहरूलाई किन टिप्पणी गर्ने? फेस रिडिङ भनेर, फेस रिडर भनेर पनि आउनु भएको छ, मैले उहाँलाई किन टिप्पणी गर्ने? छ सामुद्रिक शास्त्र, सुन्नुहोस् न, म छ, मैले यस विषयमा मैले अध्ययन पनि गरेको छु र सामुद्रिक शास्त्रमा त्यो छ, फेस रिडिङ पनि छ, हस्तरेखा पनि छ, न्युमरोलोजीहरू छ, वास्तुशास्त्रहरूको बारेमा छ, धेरै चिज छ नि त।
अनि तपाईँले त अध्ययन पनि गर्नुभएको छ नि त यो विषयमा।
तर एउटा कुरा म भन्छु, रामको नाम रा अक्षरबाट आयो, रामको नाम रा अक्षरबाट आयो भनेपछि रा भने तुला राशि, रावणको नाम पनि त रा अक्षरबाट आयो। अब कान्तिपुर पत्रिकामा मित्र भेट लेखेको मिल्छ त?
लङ्कामा, श्रीलङ्का अथवा लङ्कामा बसेको रावणले कान्तिपुर पत्रिकामा आफ्नो तुला राशि हेर्नु र अयोध्यामा बसेको रामले कान्तिपुर पत्रिकाको राशि हेर्दा मिल्छ त? राम र रावणको स्वभाव एउटै छ त? रामको नाम पनि रावण आयो, नारायणको नाम होला कार्के होला, कृष्णको नाम कपट आयो, कंसको नाम पनि त कपट आयो। भनेपछि नामबाट मात्रै नहुने हो, राशि कुण्डली नै बनाएर हेर्न चाहिँ पाइयो, तर नाम र राशिको आधारमा मात्रै विश्वसनीय तरिकाले अगाडि नबढ्नुहोस् भन्छु। यसको छुट्टै पाटा छन्, त्यो भित्र छिरिसकेपछि अन्य अनगिन्ती कुराहरू आइहाल्छ।
हुन्छ, अब देशको बारेमा पनि तपाईँले सामाजिक सञ्जालमा बेला बखतमा टिप्पणी गरिरहनु हुँदो रहेछ। अहिले पछिल्लो समय के देख्नु भएको छ तपाईँले?
यो पछिल्लो समय भन्दा पनि भइरहेछ भनौँ न। अब भविष्यवाणी गर्ने होइन कि आजभन्दा 11 महिना अगाडि, 9 महिना अगाडि, 4 महिना, 6 महिना अगाडि हामीले बोलेका कुराहरू भइरहेछ क्या। कसरी?
जस्तो अर्जुन छेत्रीको विषयमा पनि तपाईँले बोल्नु भएको रहेछ, पक्राउनुभन्दा 6 दिन अगाडि अब समस्या आउँदैछ भन्ने किसिमको बोल्नु भएको रहेछ।
अब अर्जुन छेत्रीजीलाई चाहिँ प्रशासनले कारवाही गर्नुभन्दा 6 दिन अगाडि चाहिँ मैले मेरो फेसबुक एस्ट्रो अनिल थापा पेजमा चाहिँ अर्जुन छेत्रीजी तपाईँलाई अब कठिन समय सुरु हुँदैछ भनेर मैले लेखेको थिएँ। तर यो मैले उहाँलाई कटाक्ष, उहाँलाई पूर्वाग्राही तरिकाले लेखेको होइन। के हुन्छ भने म सुन्नुहोस् है, ज्योतिषशास्त्रमा दुईवटा विधा, अनेकौँ विधामध्ये सैद्धान्तिक ज्योतिष र फलित ज्योतिष भन्ने हुन्छ। सैद्धान्तिक ज्योतिषमा चाहिँ गणितीय पद्धतिहरू पनि आउँछ। फलित ज्योतिषमा चाहिँ अब जस्तै मलाई जन्म कुण्डली, जन्मको टाइमहरू दिनुभयो भने फल बताउनेलाई फलित ज्योतिष भनिन्छ। अनि यो फलित ज्योतिषमा पनि अब अर्को कुरा चाहिँ भने तपाईँले मलाई प्रश्न सोध्नुभयो नि अहिले यतिखेरकै कुण्डली मैले बनाएँ भने चाहिँ प्रश्न कुण्डली, प्रश्न सोधिएको समयमा बनाइएको कुण्डलीलाई चाहिँ प्रश्न कुण्डली भनिन्छ। अनि म एक दिन बसिरहेको बेला मलाई श्री अर्जुन छेत्रीको ठ्याक्कै भिडियो हेरेँ, मलाई उहाँको बारेमा याद आयो, प्रश्न आयो मनमा के होला त भनेर ठ्याक्कै त्यतिखेर बनाएको चाहिँ ल उहाँलाई चाहिँ अब मङ्गलको विशेष प्रभाव, मङ्गल भनेको ज्योतिषशास्त्रमा सेना हो, पुलिस हो भनेपछि अब प्रशासनले चाहिँ उहाँलाई कारवाही गर्ने स्थिति आउन सक्ला, उहाँलाई कठिन समय हुन सक्छ है अब यो समय भनेर मैले चाहिँ कसैलाई कटाक्ष नहुने तरिकाले भने हो। यसमा चाहिँ यो रिसर्चको एउटा रिजल्ट हो, यो व्यक्तिगत पूर्वाग्रही भएर लेखेको होइन।
त्यो तपाईँले अब वीरेन्द्रको बारेमा पनि, स्वर्गीय वीरेन्द्रको बारेमा पनि धेरै सामाजिक सञ्जालमा लेख्नु भएको छ, फेसबुक पेजमा लेख्नु भएको छ। अब यो अलिकति पछिल्लो समय चाहिँ राजतन्त्र अब पुनर्स्थापना हुन्छ कि है भनेर नि टिका टिप्पणी हुन थालेको छ। के छ ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्नुपर्दा चाहिँ कस्तो किसिमको योग छ?
यहाँ सुन्नुहोस् न, मैले अब राजतन्त्रको बारेमा अहिले बोलेँ भने म राजावादी हुन्छु, काङ्ग्रेसको बारेमा बोलेँ भने काङ्ग्रेसी हुन्छु, कम्युनिस्टको बारेमा बोलेँ भने कम्युनिस्ट हुन्छु। म कसैको पूर्वाग्रही नराखिकन बिचमा बसेर एउटा कुरा बोल्छु।
एकदम।
हरिवंश दाईले चिना हराएको मान्छे लेख्नु भएको थियो क्या, हामी त थर हराएका मान्छे हौँ अहिले। यो मैले कसैको व्यक्तिगत टिप्पणी गरेँ होइन, यो मेरो मनको कुरा भने। हरिवंश दाईले चिना हराएको मान्छे लेख्नु भएको थियो। अहिले त हेर्नु सम्पूर्ण नेपालीहरू त थर हराएका मान्छे भएको छन् क्या। किन भन्दा म थापा हो नि त, म जन्मेपछि थापा आएको हो होइन नि। यो त थापा भनी त पूर्वज कति सय वर्ष अगाडिको थापाको थर मैले बोकिरहेको छु। अनि म मेरो पुस्ताले बोकेको थर चाहिँ बोक्ने, थापा थर चाहिँ मलाई पुस्ताले दिए, त्यो पुस्ताले दिएको मैले थापा थर चाहिँ बोक्ने। अनि त्यो पुस्ताले चलाएका चलन, पुस्ताले चलाएका रीतिरिवाज, पुस्ताले चलाएका धार्मिक आस्थाका केन्द्र, पुस्ताले चलाएका विश्वसनीय र एउटा आस्थालाई चाहिँ मैले खोलामा बगाउने। म थापा भन्ने, मेरा पुस्ताको थर चाहिँ मैले गर्वका साथ म थापाको छोरो भन्ने, अनि मैले त्यो थापाले चलाएको चलाइनलाई चाहिँ नमान्ने, त्यो थापाले मानिरहेको सनातनलाई चाहिँ नमान्ने। थापाको एउटा धार्मिक आफ्नो एउटा स्तर छ, थापाको एउटा होला नि त एउटा रीतिरिवाज छ, त्यो रीतिरिवाज पनि मान्नु पर्यो नि त। तर त्यो भन्दै गर्दा कुण्ठित हुने खालको एउटा के अरे अन्धविश्वासी खालको रीतिरिवाज चाहिँ हामीले हटाउनुपर्छ। हामी अहिले 21औँ शताब्दीका मानव हौँ, तर चाहिँ धर्म र रीतिरिवाज नमान्ने भन्ने बित्तिकै नैतिकता नै गुमाएर, मानवता नै गुमाएर चाहिँ गर्नु हुँदैन। तर मैले मेरो थर बोकिसकेपछि त्यो थर दिने जातक र थर दिने दाताहरूको सम्पूर्ण उहाँहरूको धर्म र आस्थाको पनि सम्मान गर्नुपर्छ। हेर्नुहोस् कहाँ भएको छ अहिले धर्म, कहाँ छ अहिले? तपाईँ मकहाँ आउनु भएको छ, मैले तपाईँको इज्जत गर्न जाने छैन। ठुलाले सानोको इज्जत छैन, सानोको ठुलाको इज्जत छैन। बाउले छोरी बलात्कार गरेको घटना सुन्नु परेको छ, छोरीले आमालाई मारेको घटना सुन्नु परेको छ, विभिन्न हत्या हिंसा बढेको छ। धर्म कहाँ छ भन्नुहोस् त? धर्म हरायो, संस्कार हरायो, संस्कार हरायो, व्यवहार हरायो, व्यवहार हरायो त अहिले हेर्नुहोस् त समाज अहिले कहाँ छ के? को व्यक्ति सुरक्षित छ अहिले? कोही पनि छैन।
कसैप्रतिको सम्मान मैले घटिरहेको देखिरहेको छु भन्दा मेरो यो व्यक्तिगत आक्षेप चाहिँ होइन, होइन, तर मलाई चाहिँ त्यो लाग्छ क्या। अब तपाईँले अघि जुन कुराहरू सोध्नुभयो यस्तै खालको कुराहरूले चाहिँ मलाई रिसर्चतिर तान्दै पनि छ, म गर्दै पनि छु।
तपाईँको रिसर्चले के भन्छ, यो के फर्किने यो अब धेरैजना ज्योतिषहरूले भन्नुभएको छ अब फर्किन्छ भनेर कसैले त समय सीमै तोकिदिनु भएको छ नि।
अब यो सुन्नुहोस् न एउटा कुरा, म जसले समय सीमा तोक्नु भएको छ उहाँहरूले पनि त केही रिसर्च गर्नुभयो होला। म एउटा कुरा सोध्नुहोस् न, मैले विभिन्न समयमा मैले सोचिरहेको छु, राजावादीहरूले चाहिँ राजा आउँछ भनेर बजारमा हुइम्स फैलाएका छन्, ढ्याङ्ग्रो ठटाएका छन् भनेर कति साथीहरूले मिडियामा आएर विश्लेषण गर्नुभएको छ। तपाईँ एउटा कुरा विचार गर्नुहोस् न, तपाईँहरूले विश्लेषण गरे चाहिँ सही अनि होला नि त, कति ज्योतिषीहरूले रिसर्च गर्दा देखियो होला, उहाँहरूको विद्याले देखियो होला, राजा आउने पनि देखियो होला, राजाको स्थिति पनि बलियो देखियो होला, त्यो उहाँहरूलाई गएर सोध्नु होला। तर मेरो केसमा चाहिँ मैले राज खानदानको कुण्डली हेरेको छैन, राज परिवारको मैले कोही कसैको पनि मैले व्यक्तिगत कुण्डलीहरू केलाएको छैन। अब देशको राजनीतिक व्यवस्था केलाउँदाखेरि देशको राशि कुण्डली केलाउँदा र त्यो राजा खानदानको र राज्य व्यवस्थाको कुण्डली केलाएर म्याच गरिसकेपछि मात्रै तौलिएर मैले बोल्न पाइन्छ, मैले बेफाकमा बोल्न पाइँदैन। तर यसमा म अहिले रिसर्चमै छु, म केही नबोलौँ।
हुन्छ, अब अलिकति व्यक्तिगत कुराकानी पनि गरौँ। तपाईँको सर्लाही जिल्लामा जन्मिनु भएको, अहिले काठमाडौँमा हुनुहुन्छ। काठमाडौँ कति सालमा छिर्नुभयो?
मैले 62-63तिर एसएलसी दिएको थिएँ। अनि त्यसपछि म +2 पढ्नलाई किस्ट कलेज कमल पोखरीमा पढेँ। म पढाइमा राम्रो विद्यार्थी नै थिएँ, तर केही कारणवश रिजल्ट मेरो त्यस्तो राम्रो आएन। अनि म फेरि दोहोऱ्याएर लालबन्दीमा जनज्योति मल्टिपल क्याम्पस भन्ने छ लालबन्दीमा, म त्यहाँ पढेँ। अनि मैले ब्याचलर राम्रो गर्दै पढ्दै पढ्दै थिएँ। मेरो फेरि एउटा कुरा चाहिँ के छ भने मैले एसएलसी ताकै यता चाहिँ मेरो कति साथीहरूलाई चाहिँ र मेरो कति नजिक देखिएका आफन्तहरूलाई चाहिँ थाहा छैन मैले के रिसर्च गरिरहेको छु भनेर। तर त्यतिखेरदेखि नै मैले चाहिँ ज्योतिषशास्त्रलाई चाहिँ हस्तरेखाको माध्यमबाट, गुरुको मार्गनिर्देशनबाट चाहिँ इन्डाइरेक्ट रिसर्चहरू, किताबहरू पढेर अगाडि बढाइरहेको थिएँ। अनि त्यसरी नै अगाडि बढ्दै बढ्दै थिएँ। म काठमाडौँ लगभग 62-63 पछि नै छिरेको भनौँ न, मेरो +2 नै यहीँ पढेँ। त्यसपछि फेरि गएँ तराईमा, त्यहाँ ब्याचलर जोइन गरेँ। अनि फेरि गर्दाखेरि म काठमाडौँ लगभग धेरै भयो, 10-12 वर्ष भयो होला छिरेको।
युवा अवस्थाका धेरैजना युवाहरू अहिले वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्छ। विदेश जाने रहर झोक चल्यो कि चलेन तपाईँलाई?
यहाँ सुन्नुहोस्, यो गहन एउटा कुरा आयो। म मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्मान गर्छु, मलाई बुझ्छु, म तपाईँहरूलाई बुझ्छु, कति दुःख होला बाहिर। सुन्नुहोस्, मैले +2 64-65मा सिद्ध्याएँ, मलाई पासपोर्ट बनाउन कहिले पनि रहर लागेन। बनाउला, अब फेरि मलाई अफर राम्रो आयो भने म बनाउला होइन, फेरि त्यो आफ्नो ठाउँमा छ, मलाई छ। सुन्नुहोस् त महोदयलाई, म आज पत्रकार महोदयलाई सोध्छु, अरिङ्गालको गोलो अहिले हामी यहाँ एउटा कोठामा बसेका छौँ नि, अरिङ्गालको गोलो घरभित्र छिरेपछि घरको मान्छे कहाँ जान्छ?
बाहिर।
हो, जब देशमा रोजगारी पाइँदैन। अब ज्योतिषीय भाषामा मैले सम्झाएको है तपाईँलाई, अरिङ्गाल रूपी व्यवहार आयो कि जहाँ आर्थिक व्यवहार आयो होइन, अरिङ्गाल रूपी व्यवहारमा आर्थिक व्यवहार आयो, कहीँ रोजगारी पाइएन, घर परिवार स्थिति छ, विवाह गरेको छ, श्रीमती पाल्नुपर्ने, छोराछोरी पढाउनु पर्ने एउटा बाध्यतात्मक स्थिति छ। भनेपछि यो अरिङ्गाल रूपी व्यवहार जब यो नेपाली युवाहरूको टाउकोमा आयो नि, अनि त्यसले घरबाट बाहिर निकालेको होइन। त्यही भएर अरिङ्गालको गोलो घरभित्र छिरेपछि घरका मान्छे कहाँ जान्छन्? बाहिर जान्छन्। त्यसै गरी नै हाम्रा कति युवा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ होइन। मलाई बाहिर जाने रहरै लागेन। म टु बी अनेस्ट हिसाबले कुरा गर्दा मलाई बाहिर जाने, म जान सक्थेँ, दुबई जान सक्थेँ, म युरोपियन कन्ट्री जान नसके पनि त म गल्फ कन्ट्रीहरू जान सक्थेँ होइन। मलाई जाने रहर लागेन। तर म पासपोर्टै बनाएको पनि छैन, अहिलेसम्म मैले पासपोर्ट बनाएको छैन, अब बनाउँला। त्यो कारणले गर्दा नेपाली दाजुभाइहरू बाहिर जानुभएको छ, उहाँहरूको आफ्नो बाध्यतामा सुख होस्, समृद्धि होस्, उहाँहरूलाई सुख र सुस्वास्थ्य होस् होइन, सेफ भएर काम गर्नुहोला। म चाहिँ अब यही भन्छु, मलाई बाहिर जानलाई चाहिँ त्यस
यो ज्योतिष शास्त्रमा जुन ज्योतिष विद्यामा जुन छिर्नु भएको छ कति समय भयो?
ज्योतिषशास्त्रमा म छिरेको त म ज्योतिषशास्त्रमा छिर्नुभन्दा अगाडि म आध्यात्मिक कुरा गर्छु एउटा।
हजुर,
म अध्ययन, तपाईँले अध्ययन भन्ने शब्द त सुन्नु भएको छ नि।
एकदम।
अध भनेको टु फोकस, अयन भनेको in one subject. To focus in one subject is अध्ययन। अध जोड अयन।
त्यसै गरी अध जोड आत्मा अध्यात्म, to focus in your आत्मा इज अध्यात्म। म 2.5 वर्षको उमेरदेखि आध्यात्मिक संसारमा जन्मेको व्यक्ति हो। म अहिले 32औँ वर्षको भएँ। मैले धार्मिक साधु सन्तहरूको जहिले पनि समय पाएँ, काख पाएँ, किनभने मेरो हजुरबा हजुरआमाहरू धार्मिक परिवारमा हुनुहुन्थ्यो र म उहाँहरूसँग आश्रम जान्थेँ, प्रवचन सुन्थेँ, भजन गाउँथेँ। म अहिले पनि भजन गाउँछु, म इन्स्ट्रुमेन्टहरू बजाउँछु होइन। म हेर्नुहोस्, ज्योतिष भन्दैमा ममा हरेक इन्ट्रेस्ट छ क्या। म गीत गाउँछु, डान्स गर्छु,
गीत पनि गाउनुहुन्छ?
कोसिस, त्यस्तो गायक चाहिँ होइन, त्यही पनि मैले भन्न खोजेको। अनि त्यसपछि म जब एसएलसी पास गरेँ, मैले किताबहरू, हस्तरेखाका किताबहरू, अब हाम्रो किरोले लेखेका हस्तरेखाका किताबहरू होइन अध्ययन गर्दै गर्दै गएपछि इन्ट्रेस्ट लाग्यो, फेरि अर्को किताब पढेँ, फेरि इन्ट्रेस्ट गरेँ। स्वअध्ययनबाटै मैले 9 वर्ष हेरेको छु क्या। 9 वर्ष मेरो रिसर्च पुगेछ, यता पढ्दै जागिर खाँदै यसो गर्दै गर्दै गर्दा 9 वर्ष भएछ।
जागिर पनि खानु भएको थियो? केमा खानुभएको थियो?
खाएँ मैले विभिन्न हस्पिटलहरूमा के अरे मार्केटिङ हेड भएर काम गरेँ होइन। भनेको मतलब चाहिँ जस्तै अब त्यहाँको एउटा म्यानेजमेन्टमै रहेर काम गरेँ होइन। अनि मेरो बुवाले चलाइरहेको पसल थियो होइन, पसलमा पनि मैले बुवालाई हेल्प गर्नलाई बसेँ, तर मलाई कुण्ठित भएर बस्न मन लागेन क्या। म रिसर्चतिर जान इन्ट्रेस्ट लाग्यो, अनि मैले त्यो पसल पनि छोडेँ होइन। मैले के भनिरहेको छु भने त्यसरी के रिसर्च बढ्दै गएको थियो। अनि आजभन्दा 5 वर्ष अगाडि चाहिँ मलाई होइन यसलाई अब स्वअध्ययनबाट होइन, यसलाई एकाडेमिक हिसाबले अगाडि लानुपर्छ भन्ने लागेर अनि म नेपाल ज्योतिष परिषदमा चाहिँ मेरा श्रद्धेय गुरुहरूको सहायताले, उहाँहरूको विद्याले म आज युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाको रूपमा फेरि 0 लेभलदेखि नै अध्ययन गरेर म यहाँ छु।
हजुर हजुर,
अहिले म +2 लेभलकोमा पुगेको छु है। अहिले डिप्लोमा इन एस्ट्रोलोजी मेरो सिद्धियो।
अध्ययन गर्ने क्रममा। हजुर, अब अलिकति गीत गाउँछु भनिहाल्नु भयो, थोरै अलिकति केही गीत चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिन सक्नुहुन्छ?
म गायक चाहिँ होइन, मैले विभिन्नचोटि माया प्रेमका गीतहरू पनि गाई सुनाउनलाई मात्रै।
हजुर
म बारम्बार हरेक युट्युब च्यानलमा मैले के गर्ने गरेको छु भने गीत गाउँदा यस्तो होस् कि मनमा सेटिस्फ्याक्सन होस्, संस्कार होस् क्या।
हजुर
मायालु गीत पनि सुन्नुहोस्, हिन्दी गीत पनि सुन्नुहोस्, इङ्ग्लिस गीत पनि सुन्नुहोस्, तर भजन पनि गाउनुहोस् भन्छु होइन। म एउटा हजुरहरूलाई सुनाउन चाहन्छु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, आँखाबाट झर्नेछु। जति चोट दिन्छौ देऊ मायालु। मैले भक्तराज आचार्यजीको गाउने कोसिस गरेँ, गल्ती गरेँ होला। मैले नेपाली गीत गाएँ।
हजुर
मैले बारम्बार हरेक युट्युब च्यानलमा मैले भन्ने गरेको छु, हामीले नेपाली गीत पनि गाउनुपर्छ, हिन्दी गीत पनि गाउनुपर्छ, इङ्ग्लिस पनि गाउनुपर्छ। म एउटा सानो हिन्दी सुनाउँछु।
हजुर।
मोहब्बत बरसा देना तू सावन आ रहा है। गाई राहत फतेह अली खानको गीत छ। लफ्ज कितने तेरे पैरों से लिपटे होंगे।
वैवाहिक जीवनमा चाहिँ बाँधिनु भएको छ कि छैन?
छ। मैले वैवाहिक जीवनमा पनि म बाँधिएको छु, मेरो छोरी छ होइन। मैले वैवाहिक जीवनमै बाँधिएको छु। लगभग मैले 5th anniversary मनाइरहेको छु।
पारिवारिक जीवन पनि सुखसँग चलिरहेको छ?
यस्तो रहेछ, संसारको सबैभन्दा ठुलो धर्म भनेको गृहस्थी धर्म, त्यो मानिरहेको छु।
हजुर।
सुखी नै छु, खुसी नै छु। र हामी सुखी छैनौँ भने पनि सकभर सुखमा हुनुपर्छ, किनभने वैवाहिक जीवनमा कहिलेकाहीँ हरेकमा केही न केही अब व्यवहारमा प्रब्लम आइ नै हाल्छ, नआत्तिकन अगाडि बढ्नुपर्छ, भइहाल्यो। सुखी नै छु म।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अब अन्तिममा हामीले यहाँ धर्म संस्कृतिको विषयमा कुरा गरिरहँदा पछिल्लो समय धर्म संस्कृतिमाथि प्रहार भइरहेको भनेर टिका टिप्पणी भइरहेको छ। विभिन्न अब उदाहरण पनि छन्, जस्तो गुठी विधेयकको कुरा पनि बाहिर आइरहेको छ, पशुपतिमै यो होली वाइनको कुराहरू, चर्च बनेको लगायत धेरै कुराहरू बाहिर आइरहेका छन्, संस्कृतिमाथि हमला भएको भनिएको छ।
म
अब तपाईँहरूको भूमिका जो बसिरहनु भएको छ, सरकारको एक ठाउँमा छ, नागरिक स्तरबाट एक ठाउँमा छ, तपाईँहरूको भूमिका चाहिँ के रहन्छ यसलाई हटाउनको लागि?
यहाँ सुन्नुहोस् है, मैले जुन धर्म मान्छु, यहाँ हाम्रो देशमा राई, लिम्बू, तामाङ, हामीले मान्नुपर्ने जात जातिहरू अनेकौँ जात जाति बस्नु भएको छ। धर्म भन्नुहोस् त, भन्नुहोस् त, धर्म भने अलि ठुलो स्वरले भन्नु, अन्तिममा कुन अक्षर आयो?
धर्म, हजुर, धर्म,
धर्म भन्दा अन्तिममा म अक्षर आयो। मलाई धारण गर्नुहोस्, धर्म त्यही हो। मलाई धारण गर्ने, म भित्रको म क्या। हामीले हिन्दू धारण गरेका छौँ, मुस्लिम धारण गरेका छौँ, क्रिस्चियन इसाई धारण गरेका छौँ, म खै? मेरो अगाडि एउटा बच्चा त्यहाँ झरेको छ। मैले बारम्बार यो इक्जाम्पल मैले पहिला पनि दिएको थिएँ एउटा युट्युब च्यानलमा। एउटा बच्चा त्यहाँ लडेको छ भने मलाई हिन्दूले आएर सिकाउनु पर्छ त्यहाँको बच्चा उठा भनेर, मुस्लिमले आएर, इसाईले आएर, क्रिस्चियनले आएर सिकाउनु पर्छ त्यहाँ बच्चा उठा भनेर। मलाई आफैले सिकाउँछ, म भित्रको मले सिकाउँछ क्या। धर्म भनेको चाहिँ मलाई धारण गर्नु, इमान्दारिता, नैतिकता र मानवता धारण गर्नु होइन त। मैले जनै धारण गरेको छु। सुन्नुहोस् है, मलाई अहिले तपाईँहरूले युट्युब च्यानलमा हेर्नु भएको छ भने मसँग जनै छ। जनै नलाउने कति व्यक्तिहरू पनि धार्मिक हुनुहुन्छ, जनै लाउने जति सबै धार्मिक होइन। मैले के भनिरहेको छु भने म अब पाखे भइनँ क्या। जनै लाउने बित्तिकै कोही पाखे भइँदैन क्या। ए यो त छेत्री बाहुन, ए त्यो विभिन्न आउँछन् टिप्पणीहरू। मैले जनै धारण गरेको छु, म अब पाखे भएँ। हिन्दू भनेको हीन भावना दूर, हिन्दू हिन्दू हीन भावना दूर। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भनेको मतलब के भने हामीले धार्मिक रूपमा बसौँ, युग युगमा धर्म कहिले पनि नाश हुँदैन। अनिल थापा एकजना मर्यो भने लाखौँ अनिल थापा निस्किन्छ। धर्म यो संसारबाट कहिले पनि नाश हुँदैन। तर हामीले क्रिस्चियनलाई पनि मान्नुपर्छ, मुस्लिमलाई पनि मान्नुपर्छ, किराँतेश्वरलाई पनि मान्नुपर्छ, एलम्बरलाई पनि मान्नुपर्छ। हाम्रा शान नेपालका तारा, विश्वका तारा गौतम बुद्धलाई पनि मान्नुपर्छ। सम्पूर्ण धर्म हामी एक हौँ। ज्योतिष शास्त्रले चाहिँ सम्पूर्ण जात जाति र धर्मलाई समेटेर बिस्तारै बुझाएर अगाडि बढाउने हो, भ्रामक अफवाह फैलाउने होइन।
धार्मिक सहिष्णुता विगतमा जसरी भइरहँदै चल्दै आएको थियो, पछिल्लो समय अलिकति खलबलिन लागेको जस्तो त देखिएको त हो नि।
यो मैले पनि अलिकति मनन गरेको कुरा हो। हामी आफै आफैमा लडिरहेछौँ के, त्यो गलत हो। यसमा कतै मेरो पनि दोष छ कि जस्तो लाग्छ, कतै हामीलाई सिकाउने ब्राह्मण जातिहरूको पनि दोष छ कि जस्तो लाग्छ। किनभने ब्राह्मणले शास्त्र आफ्नो हातमा लिएका छन्, तर पुरा बुझाउन चाहिँ नसके हो कि। किनभने एउटा बच्चालाई बाबु त्यहाँ आगो छ भनेर सिकाउने त हामीले बुझेकोले सिकाउनु पर्यो नि त। अब बुझ्या बुझ्या मान्छेले पनि सिकाउन चाहिँ नसकेको हो कि जस्तो लागिरहेछ। अब यहाँ सुन्नुहोस् है, म एउटा इक्जाम्पल दिन्छु। घरमा सरादी हुन्छ, अब ब्राह्मणले के भनिदिनुहुन्छ नि, तेरो बाबुआमाले गरिहाल्छन् त जा भन्छन्, नातिलाई त्यहाँ बस्नै दिँदैनन्।
हजुर,
अन्त नातिले सरातेको रीति सिधा के हो, यो के हो, कसरी सिक्छ क्या? अब हेर्नुहोस् है, नाति बाउ, हजुरबाउ, बाउ र नातिको पुस्ता छ नि त। अब बाहुनले के गरिदिन्छन्, ब्राह्मण जाति सबैलाई भन्न खोजेन, धेरैले चाहिँ ए त्यो बाउआमा हुँदा हुँदै केही गर्नु पर्दैन। अब नातिले के सोच्छ, सबै बाउले गर्ने रहेछन् त मैले किन गर्नु पर्यो भनेपछि उसले इन्ट्रेस्टै देखाउँदैन र त्यस कारणले पनि हराइरहेछ क्या। त्यही भएर घरमा सराती हुन्छ, छोरो काठमाडौँमा मोमो चपाएर बसेको छ होइन, भनेपछि रीति त मान्नु पर्यो नि। त्यो भन्दैमा फेरि अन्धविश्वासी भएर ढोङ्गी भएर अहिलेको 21औँ शताब्दी, यो सुन न, 21औँ शताब्दी
समय सापेक्ष परिवर्तन चाहिँ हुनुपर्छ भन्नु
होइन, परिवर्तन 21औँ शताब्दीले सोच परिवर्तन गर्ने हो। सुन्नुहोस्, छाउपिँढी हटाउनु, छाउपिँढी हटाउनुपर्छ, नारी छाउपडी।
छ बढी।
त्यो किनभने नारीलाई कहिले पनि अपमान नगर्नु क्या। जहाँ नारीको सम्मान हुन्छ नि त्यहाँ भगवानको वास हुन्छ। घृणित भावना नहेरौँ न, त्यो मिन्स हुनु भनेको, मेन्सुरेसन्स हुनु भनेको पाप होइन।
That is the recycle.
त्यसमा यो बार्ने चलन छ नि, त्यो चाहिँ नबार्दा पनि हुन्छ।
बार्नु चाहिँ पर्छ, होइन, बार्नु चाहिँ पर्छ, बार्नुपर्छ। मैले ढोङ्गी कुरा गर्नु हुँदैन। अहिले पनि हाम्रो देशमा यस्ता यस्ता घर छन् जहाँ मेन्सुरेसन्स भएको लेडिज कुल राखेको ठाउँमा छिर्नुभयो भने त्यहाँ अनेकौँ थरीको उपद्रव मचिन्छ। त्यो अनिल थापाले मचाएको होइन, त्यो त 21औँ शताब्दीले मचाएको होइन। सुन्नुहोस् न, आजभन्दा हजारौँ वर्ष अगाडि पनि सूर्य उदाउँथ्यो अस्ताउँथ्यो, 21औँ शताब्दीमा पनि सूर्य उदाछ अस्ताछ। हामीले कृष्ण पक्ष र शुक्ल पक्षको कुराहरू गरेका छौँ। आज म एउटा साइन्स र विज्ञानलाई जोड्छु, सुन्नुहोस्। यो हाम्रो घडी बनाउने, तपाईँले हातमा घडी ल्याइराख्नु भएको छ,
त्यो यो अहिले रसोलाकै विषयमा कुरा गरिरहँदा 21औँ शताब्दीमा नि यसलाई मान्न सकिन्छ त?
यहाँ सुन्नु न, आजभन्दा हजारौँ वर्ष अगाडि पनि त रजस्वला भनेको त ब्लिडिङ प्रोसेस होइन, ब्लिडिङै आएको हो नि त। अनि 21औँ शताब्दीमा के आएको त? पानी आयो,
होइन, यसलाई त समय सापेक्ष रूपमा त परिवर्तन गराउँदै लानुपर्छ यस्तो कुप्रथाहरूलाई।
ब्लिडिङै आएको हो नि त। परिवर्तन गराउने भनेको चाहिँ कस्तो भने हेला नगर्ने, महिला नारी एउटा सम्मानित, एउटा उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेको छ नि त। नारी तपाईँलाई थाहा छ, नारीलाई सम्मान गरौँ न, छाउपडी हटाउँ क्या, मैले भने चाहिँ छुट्टै छ्या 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 नछो नछो छो त्यस्तो प्रवृत्ति हटाउँ क्या। तर म एउटा ज्योतिषी भएर मैले समाजमा भएका कुरीति चाहिँ हटाउन पाइन्छ, तर शास्त्रमा लेखेका चिजको बारेमा चाहिँ व्यक्तिगत टिका टिप्पणी मेरो गर्ने अधिकार छैन। शास्त्रमा के भनेको छ भने आफैले विचार गरेर मिन्स हुँदाखेरि चाहिँ मन्दिर धार्मिक कार्यहरूमा नजानुस् मात्रै भने हो, त्यो नारीलाई अपमान गरे होइन। अनि तर त्यो भन्दैमा चाहिँ नारीलाई चाहिँ छिछि दूर दूर नगरौँ, सम्मान गरौँ। त्यो एउटा महिनाको प्रोसेस हो, त्यसले राम्रो सङ्केत दिन्छ। त्यो त फर्टिलिटीको सङ्केत हो क्या। जो नारी महिनावारीमा हुन्छन् नि, महिनावारी भइन् भने she is good for fertilization होइन। त्यो एउटा गर्भधारणको त्यो एउटा मिठो सङ्केत हो नि त त्यो त। त्यो भएर यसलाई नभनौँ, यसलाई नराम्रो नमानौँ। तर मन्दिर धर्म कर्ममा जाँदा सकभर बारेको राम्रो भनेर शास्त्रमा लेखा छ। यो अनिल थापाले लेखा शास्त्र होइन, मैले शास्त्रगत हिसाबले टेकेर बोल्नुपर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।